चिटिक्क पर्नुभएको बा तपाईँले देखिहाल्नुभयो। ल हेर्नुहोस्, कुरा गर्दा बित्तिकै बाले आफ्नो सिँगार पटार सुरु गरिहाल्नुहुन्छ। तपाईँले त भजन कीर्तन पनि गाउनुहुन्छ र सँगसँगै एउटा भजन सुनौँ, त्यसपछि अरू विषयमा प्रवेश गर्छौँ हामी।
ल जीवन फुल्ने फुल, जीवन फुल्ने फुल, जीवन फुल्ने फुलले पार्छ रनाभुल।
फुल्ने फुल जीवन फुल्ने फुल जीवन फुल्ने फुलैले पार्छन् रनभुल। आहा। बालाई देखेपछि नचिन्ने मान्छे बिरलै छन्, कमै छन्। कुलानन्द खनाल, गुल्मी जिल्लाको धुरकोट गाउँपालिका वडा नम्बर 2 पिपलधारा स्थित सुफलमा घर हो उहाँको, होइन। आज बुवा चाहिँ नि यता अँधेरी पोखरी भन्ने ठाउँमा आउनु भएको रहेछ। यो मालारानी गाउँपालिका वडा नम्बर 3, यो अँधेरी पोखरी भन्ने ठाउँ पर्छ, साबिकको 3 पनि हो। अनि बाको जो पहिरन हेरेँ चिटिक्क परेर हिँड्नु भएको छ। बाले चाहिँ नि 84 पूजा गर्नुभएको। अझ एउटा रोचक प्रसङ्ग त के छ भने बाले आफ्नो 84 पूजा गरेको दिनै 84 पूजाकै त्यो पूजाको मण्डपमै बिहा गर्नुभएको थियो, अर्को थप बिहा गर्नुभएको थियो। त्यो कुरातिर हामी धेरै कोट्याउन जाँदैनौँ। आज हामी बाको बारेमा के छ, बा के गरिरहनु भएको छ, हिजोका दिनचर्याहरू कसरी बितेछन्, बिहा गरेर ल्याउनु भएको कस्तो छ भनेर कुरा
उनको फोटो सबै जाल्न परे पनि हालिदिनुहोस् त्यहाँ, सब छ, फोटै छ,
फोटो पनि लिएर हिँड्नु छ। ओहो लो हेर, बाल त फोटै बोकेर आउनु भएको छ के अरे।
फोटै छ।
खोइ फोटो त्यो त्यति माया लाग्छ श्रीमतीको।
मैले त्यो होइन, त्यो त छ नि, आफूले चाहिँ गरेको भए पो। ए ल ल कसरी
ओहो दर्शक महानुभाव, अचम्मै लाग्दो माया रहेछ कि बाको। हेरौँ न, यस्तो माया गर्ने ती श्रीमती यसरी बिहा गर्नुभएको थियो। 84 वर्षको पूजा गर्ने बेलामा ती श्रीमतीलाई गोजामा हालेर सजाएर हिँड। यो पनि रामको लौ यो पनि रामको, सारा संसार रामैको, म पनि रामैको।
त्यो पनि रामको लौ हेर, त्यो पनि राम हो, सारा त संसार रामको, म पनि
ल भजनलाई अब यति बिट मारौँ।
ठिकै छ, अहिलेसम्म ठिकै छ, छैन छैन छैन, औषधि खाएको छैन, खाएको छैन, औषधि खाएको छैन, अहिलेसम्म ठिक छ।
हृष्टपुष्ट देखिनुहुन्छ बालाई। अहिलेसम्म दीर्घ रोग केही बिमार छ छैन? औषधि खानुहुन्छ खानुहुन्न? खानुहुन्न। तपाईँलाई यो उमेरमा यो दारी कपाल, यो चिटिक्क यिनी कपडा धुवाई, यो सबै कुरा यस्तो सरसफाइ कहाँबाट भ्याउनुहुन्छ त बा तपाईँले?
होइन, यो त मैले चाहिँ जन्मै हो, सुरुदेखिको मेरो सकिङ हो, मेरो सबै रहने।
सुरुदेखिको सोकिङ तपाईँको यस्तो चाहिँ नि सफाइ रहने। अझ एउटा टेप रिकर्डर हो कि रेडियो भिरेर पनि हिँड्नुहुन्थ्यो क्यारे बाले?
मैले त टेप रेकर्ड पनि बोकेँ, रेडियो पनि बोकेँ, अब त्यहाँ लिएर त अहिले त लिएर हिँड्छु गरौँ फेसबुक ल धन्यवाद।
कता छ त आज लिएर हिँड्नु भइन्छ? ए ए ज्यादै मिठो गलो पनि रहेछ। जोबाना भजन कीर्तन गाउने सँगसँगै तपाईँ चाहिँ नि के भन्छन् त्यो जोबाना त एउटा ऊ थियो नि, ए वरपरका जम्मा हुने एउटा थर्गुमा एउटा चाहिँ नि ठाँटीमा झाम्रे गाउने त्यो चलन थियो। त्यति बेला गाउनुहुन्थ्यो गाउनुहुन्न थियो?
थियो बहुत थियो, गाएँ मैले भजन कीर्तन।
गलो साह्रै मिठो थियो।
उति बेला गलो त अहिले त कहाँ आएको छ र गलो।
अब म त्यो अर्को प्रसङ्गमा जान थालेँ। तपाईँले त्यो 84 पूजाको दिन, त्यही पूजाकै दिनै हो क्या हो, त्यही जोग्यमा तपाईँले बिहा गर्नुभएको थियो।
हो हो,
84 वर्षको उमेर पुगेका बुढाबाले अर्की श्रीमती ल्याएर बिहा गरे भनेर ठुलै चर्चा चलेको थियो नि,
चर्चा पनि चल्यो, विश्व भाइरल पनि भयो, अब विश्वमा भाइरलै भयो।
विश्वमै भाइरल पनि भइयो।
अब सबै कुरा चाहिँ त्यो भएको
ए त्यो कसरी गर्नु त बा तपाईँले चाहिँ त्यो 84 वर्षमा के जागो? बुढेसकालमा सहारा चाहिन्छ,
केही जाएन, बुढेसकालको सहारा जायो, त्यति
उनको पनि मन मिल्यो, तपाईँको पनि मन मिल्यो, बिहा गरेर लिएर आउनु।
मिल्यो, त्यति मिल्यो।
अहिले कहाँ छन् त तिनी?
अहिले त कहाँ छन् कहाँ छन्, अब कहाँ कता हाले कता पठाए, अब त खर्च हालेर पठाए, अब खर्च हालेर पठाए भन्ने चाहिँ भाइरल चाहिँ उनले चाहिँ बनाएपछि बल्ल बल्ल थाहा भयो।
पठाए कि पठाउन हो? पठाए। ए शुल्का उल्का लगाइदिए
घरबाट हिँडे अरूले शुल्कै लाएर अब यहाँ सुटिङ लाएर पालि
तपाईँको भएको गरगहना तिनी बनाइदिएका तिनी लिएर त गइ छैनन्, त्यत्तिकै छोडिछन् भनेपछि तिनीलाई शुल्कै लाएर
लैछन्, यत्तिकै छ। लाने भन्ने कुरा कि जाते ल्याइसक्यौँ। अब त्यो फोकेर चाहिँ भन्न हुन्न, आल्टु फाल्टु भन्न हुन्न।
आल्टु फाल्टु भन्नुहुन्न।
त्यो लाने कुरा कि नलाएर अब यहाँ आएर पालिका चाहिँ कुरोकानी मिलाएर अब चाहिँ मैले खर्च हालेँ र पुलिसको गाडी उठाइदिएँ भनेर उनले भनेपछि बल्ल मलाई थाहा पनि भयो, सजिलो पनि पऱ्यो मलाई।
ए
केलाई सजिलो पऱ्यो त भने खोज्न त सजिलो भयो नि मलाई, किन मलाई झिकाइदेऊ त, त्यतैबाट चाहिँ मलाई फोन गरे पनि हुने, यतै साथीमा मलाई केलाई झिकाइदेऊ,
ए ए ए अहिले तिनी कहाँ छिन्, उतातिर कहाँ छिन् भन्ने कुरा तपाईँलाई सुरक्षित छिन् भन्ने लाग्छ?
सुरक्षित त
एक कल फोन भएको छैन, कुराकानी भएनन्, प्रयास गर्नु भएन खोज्नलाई?
भएको खोज्दल त कति भाइरल भयो, हरेक कुरा गरिदियो। अब युट्युबबाट
भाइरल त भइयो र तिनीलाई खोज्नलाई प्रयास गर्नुभयो कि भएन?
खोज्न परेछ, अब कहाँ छ नि युट्युब गरेर चाहिँ यो गरेर परस।
सकिएन, भेटाउन सकिएन। भनेपछि घर अहिले चाहिँ नि जनतन खोजेर ल्याएको सहारा पनि हिँडिन्, अहिले चाहिँ नि निराश हुनुहुन्छ बुवा। 84 गरेका पनि झन्डै 3-4 वर्ष सरदर हुन थाल्यो। अब यो 84 गरिसकेका बाको यो चाहिँ नि यो हेरौँ न शरीर चाहिँ नि यो हृष्टपुष्ट हुनुहुन्छ, के छ त? अब बासँगै हामी बाँकी कुरा गर्छौँ। बुवा नमस्कार।
मेरो पनि प्यारो प्यारो सबैभन्दा प्यारो प्यारो आशीर्वाद सबैलाई मेरो आशीर्वाद, प्यारो आशीर्वाद के छ ठिकै छ भनौँ अहिलेसम्मलाई, अलिअलि भन्छ, ठिकै छ।
ए प्यारो प्यारो आशीर्वाद। के छ स्वास्थ्य अवस्था के छ? सन्चै आरामै हुनुहुन्छ? ए
अब सबै कुराले चाहिँ साथ दिन छोडिहाल्यो।
घरतिर घर परिवार आरामै होला
परिवारमा त के आरामै हुने हो, परिवार सरिवार कता कता हाल्दै कता हाल्दै अब त्यस्तै छ। मलाई ठिकै छ।
भन्नाले एकपटक ए तपाईँले त चाहिँ नि 84 वर्षको उमेर हुँदा आफ्नो उमेरको 84 पूजा गर्दाखेरि त्यसै दिन बिहा गरेर ल्याउनु भएको थियो नि एकचोटि, होइन बुवा?
हो हो, बिहा गरेर लिएर आएको हो।
तपाईँ त एउटा उदाहरणीय पात्र पनि हो। यो उमेरमा तपाईँलाई त्यस्तो कहाँबाट जागेको थियो बुवा? अहिले के छ घर उहाँको श्रीमतीको अवस्था के छ?
खै अब के छ के छ मलाई थाहा छैन।
किन
अब यहाँबाट चाहिँ अब कता कता हाल्दै कता चाहिँ भगाए कता के गरे अब त्यो कुरा मलाई थाहा भएन।
भगाइदिएका हुन् कि तपाईँले भगाउनु भयो?
भगाइदिएका
भगाइदिएका हुन्
भगाइदिएका एकदम चाहिँ खर्चै हालेर भगाएका।
मान्छेले।
मान्छेले खर्च हालेर छ त अब लगेर पुलिस चौकीमा लगेर त्यो पुलिसका गाडीमा उठाइदिएर पठाएको सम्म मलाई थाहा छ।
ए हजुर, अहिले नाम चाहिँ नभनिहालौँ, नाम नभनिहालौँ।
अहिले नाम छैन,
अनि तिनी श्रीमतीसँग अहिले कुराकानी हुन्छ कि हुँदैन?
हुन्न, अहिले कुरोकानी पनि छैन, पुरै
हुँदैन, पुरै बन्द भयो। त्यसरी तपाईँले विधिवत रूपमा चाहिँ नि मण्डपमै 84 पूजाको घरमै पूजा आजा गरेर भर्खरको उसले गरे जस्तो त्यस्तो बिहा गर्नुभएको थियो।
मैले त्यो गरेर पनि अब विश्वमै चाहिँ म भाइरलै बनेको,
ए
विश्वमै भाइरलै बनेको मान्छे।
होइन, अब मेरो उमेरले चाहिँ नि यो अब थेक्दैन, अब म 84 वर्षको हुन थालेँ, मैले पनि के बिहा गर्ने भनेर तपाईँको दिमागमा एकचोटि त्यो कुरा खेलेन, सोच्नु भएन तपाईँले बुवा?
त्यो कुरा सोचेँ मैले केही न केही अब एउटा बुढेसकालको चाहिँ सहारा हुन्छ भनेपछि ठिकै छ, अब बनाएर खानिदिने, अब यताउति चाहिँ होला, कपडा धुने, बुढेसकालको एउटा सहारा पनि चाहिन्छ भनेर गरेको हो।
तपाईँले नढाँटिकन भन्नुहोस् त, तपाईँलाई भित्री कुनै दीर्घकालीन कुनै रोग छ कि छैन बुवा?
छैन छैन, औषधि खान्न।
कुनै बिमार छैन? औषधि खानुहुन्न? के पनि खानुहुन्न?
औषधि भन्ने कुरा दाल भात खान्छु, तरकारी अब मानौँ, अब अरू कुरा चाहिँ मैले छैन।
दाल भात त औषधि नै भएन, त्यो त अन्न बाँच्नको लागि खाइन्छ। अब यस्तो यो उमेरसम्म तपाईँ निरोगी पनि हुनुहुन्छ, त्यसैले हिम्मत दियो होला होइन 84 वर्षमा बिहा गर्ने भनेर।
त्यो पनि हिम्मत दियो। मैले धेरै चाहिँ मेरो कला के थियो भने मैले कीर्तन भजन गर्छु
अनि तपाईँले साँच्चै त्यो त मागेर बिहा त सम्भव भएन, प्यारमा कसरी जोडिनु भयो तपाईँ माया जालमा?
बर्दियामा, एउटा चाहिँ तुलसीपुरमा, एउटा यही ढबामा पनि
एउटा तुलसीपुरमा, एउटा बर्दियामा, धोबामा, तिनवटा मन्दिर तपाईँ चाहिँ आफै अभियान चलाएर निर्माण गर्नुभयो।
बर्दिया, एउटा यही ढबा
त्यही डुल्ने क्रममा बाटा कहाँनिर भेट भएको होइन?
निर्माण भयो। त्यस्तै गरेँ। त्यहाँबाट त्यसैमा चाहिँ मैले कीर्तन भजन गर्दा गर्दै चाहिँ अब त्यहाँ चाहिँ उनलाई पनि याद गरिराखेका रहेछन्।
कहाँनिर भेट भयो तपाईँको?
अब मैले पनि अब त्यस्तै भयो, यो तह परे चाहिँ गर्छु भन्ने
यात्राको क्रममा नजर जुध्या त होइन होला नि? यात्राको क्रममा नजर जुध्या त होइन होला नि?
होइन होइन,
कसरी बुवा तिनी चाहिँ नि तपाईँसँग बिहा गर्न आइपुगिन्छ भनेको?
त्यो एउटा संयोग चाहिँ त्यस्तै पऱ्यो। त्यहाँपछि चाहिँ म आएर दाङ तुलसीपुरमा आएर बसेको थिएँ। तुलसीपुरमा आएर चाहिँ भजन कीर्तन चाहिँ मैले त्यही मन्दिरमा त्यही गर्दै अनि चाहिँ त्यहाँ गर्दा गर्दै चाहिँ उनीहरूले चाहिँ बहुत ख्याल गरिराखेका रहेछन्, मलाई
तपाईँलाई चिटिक्कका राम्रा हुनुहुन्छ कि होइन?
ख्याल गरेका रहेछन्। अनि पछि
तपाईँले नजर त दिनुभएको थिएन नि?
मैले दिएको थिएन, मलाई त्यति ख्याल थिएन। अर्को दिन चाहिँ म यता घरतिर आउने बेला त ठ्याक्क चाहिँ म बसेको गाडीमा त तिनी दुईटी महिला भए आइबसे।
ए अँ, गाडीमा त बसे, कोही पछाडि बसे होलान्, कोही अगाडि बसे होलान्।
ट्याक्कै होइन, कोही म बसेको सिटमा अगाडि पछाडि त्यतै बसेँ। बसेपछि तिनी चाहिँ गोर्सी आउँछन्, हाम्रो बोलचाल पनि थिएन।
गोर्सेनी आउँदा नि बोल्नु भएन, हेर हेर।
हेर हेर त अब देखिएको छ, बोलचाल थिएन। गोर्सी आएर चाहिँ म ओर्लेँ, ओर्लेर मैले झोला राखेँ, तिनी महिलाहरू पनि ओर्ले, त्यतै तैँ ओर्ले, झोला तैँ राखेँ।
त्यहीँ ओर्ले
तैँ राखेपछि मैले त्यहाँ सुन्तला झिकेर खान लाएँ। उनले पुर्लो पुर्लो मुख आएर सुन्तला खानुहुन्छ र भने, खान्छु भने सोधेँ।
तपाईँले सुन्न।
सोधेपछि ए भन्दा सुन्तला दिएँ, सुन्तला खाएँ, दुइटी थिएँ। होइन कहाँ जाने हिँडेको त बरु? एउटी महिलाले भने म देवघाट जाने, यिनी पनि पछि लाएर आएछन् भनेर। त्यहाँ पछि उनले त एउटा राम्रो चाहिँ कोही घर खोजिदिन्छन् भन्ने कुरा गरिन् त्यो अर्कीले।
आर्कीले घर खोजिछन् भनिन्। अनि तपाईँले पनि घर खोज्नुहोस् भने कसरी बुझिन् त त्यो साइकोलोजी?
कसरी
त्यो तपाईँको त्यो तिनले त्यसरी कसरी बुझिन्?
अब त्यो कसरी बुझेँ त्यो कुरा मलाई थाहा भएन।
कुरो दर्शाइन् तपाईँतिर, हौ बाले मिलाइदिनुहुन्छ कि अन्त बिहा गरिदिनुहुन्छ कि भनेर दर्शाइन्।
त्यस्तै दशा त्यहाँपछि त्यस पछाडि तिर्सना पनि भएको छ, त्यति बेलासम्म पनि भएको छ।
त्यसपछि तपाईँलाई के खोत्तिस काना आफू भयो क्या?
त्यसपछि चाहिँ ल तपाईँ कहाँ बस्नुहुन्छ, आज हामीलाई रात पऱ्यो देवघाट जानु पनि पाइन्न सकिन्न, ल आज चाहिँ तपाईँ कहाँ बस्नुहुन्छ, हामी यहीँ बस्छौँ भने तिनी आइमाईहरूले।
अनि तिनी हामीहरूले
अब भनेपछि मैले यहाँ बस्छु वहाँ बस्छु भन्ने कुरा थिएन। त्यहाँबाट अब तिनीहरू त्यो कुरा चलाएपछि अब के भयो
बाल त बिहा गरिदिने काम पनि गर्ने रहेछन् भन्ने भयो तिनीहरूलाई नि।
भयो त्यहाँ
भित्र म प्रवेश गर्न चाहन्न है, परिवारको पारिवारिक मामलामा म धेरै भित्र प्रवेश गर्न चाहन्न। मैले तपाईँलाई अघि नै भनेको थिएँ, सुरुमै देख्दा बित्तिकै यो चिटिक्कको पहिरन, दारी कपाल उस्तै, जहिले देख्दा पनि त्यस्तै राम्रै देखिनुहुन्छ, सरसफाइ उस्तै छ। कहाँबाट भ्याउनुहुन्छ त तपाईँले बा यो सबै?
मैले त्यो घरै अब एक्लै बसेको छु। अब मैले सबै कुरा मेरो आफै पकाउने खाने, आफै पकाउने खाने।
आफै पकाउने खाने त्यो रमाइलो छ। उनी कतैबाट बाइचान्स आउन खोजिन् भने ल्याउन सोचमा हुनुहुन्छ कि नै? फेरि
होइन, आए त चाहिँ ठिकै छ, आए चाहिँ स्वागतै छ, आए स्वागतै छ,
स्वागत छ। अहिले दिनचर्या कसरी गुजारिरहनु भएको छ, कसरी चलेछ?
आयो चल्यो छ, परमात्माले चलायो।
चलाएछन्। अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रा हेरेका तमाम दर्शक महानुभावहरूलाई? कुलानन्द बा भनेपछि चर्चित बा हो तपाईँ होइन? 84 वर्षको उमेरमै 84 पूजा गर्दाखेरि चाहिँ बिहा गरेर लिएर आउनु भएको बाकी श्रीमती त गइहाल्निन् होइन? अब तपाईँले चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ कि श्रीमतीलाई कसैले कहीँबाट देखेछ भने पठाइदिनु होला अथवा केही छ कसैलाई केही?
होइन ठिक छ, देखे पठाइदिए, आए चाहिँ स्वागतै छ।
स्वागतै छ।
त्यो पनि जति चाहिँ यो चित्र हेरेर चाहिँ म प्रति चाहिँ आस्था राखेर चाहिँ गर्नेलाई सबैलाई मेरो तर्फबाट सबैलाई उत्तम उत्तम चाहिँ धन्यवाद छ, नमस्कार छ।
हजुर, यता फर्किएर नमस्कार। हजुर हजुर, हेर्नु होला, मैले यसरी बिहा गरेको थिएँ, मेरो चाहिँ उनी हिँडिन्, यदि किनी आउन चाहिन् भने म स्वागत छ भन्न चाहनुहुन्छ।
सबैले हेरौँ होइन, हेर्नु होला। मैले बिहा गरेको पनि
बिरामी त हुनुहुन्न, स्वास्थ्य राम्रो रहोस्, सधैँभरि यस्तै तन्दुरुस्त रहनु होला, हाँस्दा खुस्दै रहनु होला, हिँड्दा बोलाउनुहुन्छ, भेट्नुहुन्छ, खुसी लाग्छ है।
धन्यवाद छ।
हस् हजुर।
मेरो यो विश्वमा पुगोस्, सबैलाई यो हेर्ने दर्शकजनहरूलाई सबैलाई चाहिँ ठुलो ठुलो धन्यवाद छ, आशीर्वाद छ।
84 वर्षको उमेरमा दर्शकबिन, 84 वर्षको उमेरमा 84कै पूजा गर्ने जोग्यमै अर्को मण्डप, त्यहाँ कस्तो मण्डप भने 84 वर्ष पुगेका बाले अर्की श्रीमती बिहा गरेर ल्याउनु भएको थियो।
हेरौँ
केही समयसम्म चाहिँ नि सँगै बस्नुभयो, त्यसपछि तिनी श्रीमती चाहिँ नि हिँडिन्। त्यहाँ भएका गरगहना बाले त चट्ट गरगहना बनाउने भर्खरका जोडी जस्तो गरी खन्दा बजार जताकतै सँगै हिँड्ने गर्नुहुन्थ्यो। तिनी चाहिँ अहिले हिँडिसकेपछि निराश हुनुहुन्छ। लौ न बाबु, यसो भेटेर मेरो गुनासो सुनिदिनु पर्यो, यसो कुराकानी मेरो थोरै सञ्जालमा हालिदिनु पर्यो भनेर मलाई अनुरोध गर्नुभएको थियो। म धेरै पारिवारिक धेरै ती कुराहरूमा उहाँको परिवार हुनुहुन्छ, सबै हुनुहुन्छ, तपाईँहरूप्रति म कसैप्रति चाहिँ नि यो पूर्वाग्रह आग्रह राखेर म तपाईँहरूमा जोडिएको होइन।
उनी
यद्यपि बासँग चाहिँ नि यो जोडिँदा यतिन्जेल कुराकानी गर्दाखेरि बासँग भएका भलाकुसारीमा निकै रमाइलो लाग्यो। एउटा उदाहरणीय पात्र हो। 84 वर्षको उमेरमा बिरलै हुन्छ मान्छे बिहा गर्ने, त्यस्तो साहस र हिम्मत भएको मान्छे चाहिँ हो बा। अब निरोगी पनि हुनुहुन्छ।
अझै।